पुँजीपतिहरूको र सबभन्दा उग्र र तीव्र रूपमा देखा परेको फासीवाद, जर्मनको हिटलरको फासीवादका विरुद्ध समाजवादी क्रान्तिको राष्ट्रिय युद्धको नयाँ झन्डा उठाएपछि विश्वका धेरै देशमा जनवादी र समाजवादी क्रान्ति सम्पन्न भयो। कमरेडहरू, म के भन्न खोज्दैछु तपाईहरूको अगाडि भने अहिले फेरि एकचोटि पुँजीपतिहरू विश्वको विभाजन पुनर्विभाजन गर्ने, विभिन्न रूपमा विश्वका जनतालाई लुट्ने गुटहरूको बीचमा अहिले फेरि एकचोटि ठुल्ठुला युद्ध र ठुल्ठुला अन्तर्विरोधहरू जन्मदैछन् र परिस्थिति यस्तो बन्दैछ कि तेस्रो विश्वयुद्धतिर त जाने होइन भन्ने सन्तास विश्वभरि फैलिएको छ। अहिले भर्खरै इरान, इजरायल र अमेरिकाको बीचको युद्धको स्थिति मध्यपूर्वमा जसरी फैलिँदैछ, रुस युक्रेनवाला युद्ध 4-5 वर्षदेखि हामीले देखिराखेका छौँ। प्यालेस्टाइन र इजरायलका बीचको दशकौँदेखिको लडाइँ अझ चर्किँदैछ। र मैले भन्न के खोजेको छु भने फेरि एकचोटि पुँजीपति वर्ग निकै ठुलो सङ्कटमा परेको छ। उनीहरूका विभिन्न गुटहरू आपसमा स्वार्थको निम्ति फेरि मर्न मार्न तिनीहरू तम्सेका छन्, सर्वहारा श्रमजीवी जनता होइन। उनीहरूले जनताको कत्लेआम, नृशंस हत्याको फेरि त्यही पाशविक चरित्रको प्रदर्शन अहिले गरिराखेकै छन्। मेरो भनाइको तात्पर्य के छ भने यो फेरि पुँजीपतिहरू नवउदारवादमा देखा परेको सङ्कट, पुँजीपतिहरूका विभिन्न डाँका गुटहरूको बीचमा देखा परेको सङ्कटलाई समाधान गर्न साम्राज्यवादले फेरि एकचोटि युद्धको सहारा लिँदैछ र विश्वभरिको जनतालाई युद्धतिर धकेल्ने दुस्साहस गरिरहेको हामीले देखेका छौँ। यसलाई कसरी बुझ्ने हामी कम्युनिस्टहरूले, हामी मार्क्सवादीहरूले, हामी वैज्ञानिक भौतिकवादका पक्षधरहरूले भन्ने प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न छ। जसरी लेनिनले साम्राज्यवादी युद्धका विरुद्ध समाजवादी क्रान्तिको झन्डा उठाउनु भयो, जसरी हिटलरको फासिजमका विरुद्ध रुसी कम्युनिस्ट पार्टी र संसारभरिका श्रमजीवी जनताले जनवाद र समाजवादको झन्डा र राष्ट्रिय युद्धको झन्डा उठाएर क्रान्ति।